दर्शकवृन्द, बिचरा कान्छीलाई धेरै गाह्रो भएपछि सागरले आफ्नो अङ्गालोमा लिँदै कान्छीलाई धेरै कुराको सान्त्वना दिइरहेका हुन्छन् र त्यतिकैमा एउटा आवाज आउँछ र उता फर्केर हेर्दा मादे जोसमा आइरहेका हुन्छन्। सागर र कान्छीको माया प्रेममा जलेर जोसमा आउँदै गरेका मादेको खुट्टा अल्झिएर भुइँमा बजारिन पुग्छन् र त्यो देखेपछि केही छिन त हेरेको हेरे हुन्छन् कान्छी र सागर पनि। तर जसोतसो सागर त्यहाँबाट उठेर गएर मादेलाई उठाउँछन् र त्यहाँबाट आफ्नो घरको सिगुवातिर लाँदै, अब तपाईँ फ्रेस हुनुहोला, तपाईँको गालाभरि माटो लागेछ भनेर भनिरहेका हुन्छन् र त्यहाँबाट सागर पनि कान्छीको नजिक पुग्छन्। कान्छीसँग केही कुरा गरिरहेका हुन्छन्, तर यता मादे भने चुपो लागेर त्यही सिकुवाको खाटमा बसिरहेका हुन्छन्। र सागरले पुनः, होइन मादेजी, तपाईँ अहिलेसम्म फ्रेस हुन जानु भएन, हातमुख धोएर कपडा फेर्नुहोस् भनेपछि कान्छीले धेरै कुरा भन्छन् र मादे पनि त्यहाँबाट उठेर जान्छन् र कान्छीले सागरलाई धेरै कुरा सुनाइरहेकी हुन्छन्। यो मान्छेलाई यहाँबाट कुनै पनि हालतमा निकाल्नुपर्छ र अब यहाँ राखेर कुनै पनि काम छैन, किनकि अब त आफ्नो जीविकोपार्जन गर्न सक्ने भएको छ र काम गरेर कमाएर ल्याउन सक्ने मान्छेले आफ्नो ज्यान पाल्न सक्छ र यहाँबाट जसरी हुन्छ यो मान्छेलाई निकाल्नुपर्छ भनेर सागरलाई भनिरहेकी हुन्छन्। तर सागर भने मानिरहेका हुँदैनन्। तर सागरलाई के थाहा, सागर नभएको मौका पारेर मादेले कान्छीलाई कति टर्चर गर्छ भनेर। र ती सबै कुराहरू सम्झिएपछि कान्छी पनि एकोहोरो टोलाउन थाल्छिन्। कमसेकम बुवा भएको भए त यसलाई निकाल्न सजिलो हुन्थ्यो होला, मेरो श्रीमान एकदमै दयालु हुनुहुन्छ र मेरो श्रीमानले पक्का पनि निकाल्नु हुँदैन होला भन्ने उसलाई विश्वास हुन्छ। तैपनि सागरले कान्छीको मन राख्नको लागि मात्र भए पनि मादेलाई निकाल्ने निर्णय गर्छन् र मादेले कपडा फेर्दै गरेको ठाउँसम्म सागर पनि पुग्छन् र सागर माथि पुग्दा मादे कपडा फेरेर तल झर्ने तयारी गरिरहेका हुन्छन् र मादेलाई एकैछिन तपाईँसँग केही सल्लाह छ भनेर फेरि पुनः मादेको कोठातिर लान्छन् र कोठामा लगेपछि अब तपाईँ यहाँबाट जानुहोस् र तपाईँ हरेक कुरा गर्न सक्नुहुने हुनुभयो र अब तपाईँले यहाँ बसेर कुनै तपाईँको फाइदै छैन र तपाईँ यहाँ बस्दा मेरी कान्छुलाई बहुत धेरै असहज भएको महसुस गरिरहेकी छिन् र तपाईँले यो ठाउँ छोड्नु नै पर्ने हुन्छ, अर्थात् यो घर छोड्नु पर्ने हुन्छ भनेपछि, होइन सागर सर, म कहाँ जाउँ, जाँदा पनि तपाईँको हजुरआमाकोमा जाने हो, त्यहाँ पनि बिजोग छ भनेर सुनाउँछन् र बिन्ती बिसाइरहेका हुन्छन्। हेर्नु न सागर सर, म कहाँ जाउँ, मेरो अन्त जाने ठाउँ पनि छैन भनेपछि तपाईँ अब आफूले काम गर्न सक्ने हुनुभएको छ, कमाउन सक्ने हुनुभएको छ, तपाईँ कहीँ भाडामा कोठा खोजेर बस्नुहोस् भनेर सागरले सल्लाह दिन्छन्। तर मादेले पुनः जवाफ दिन्छन् सागरलाई, होइन सागर सर, म त यहाँ तपाईँलाई धेरै अप्ठ्यारो परेको भएर मात्र म काम गरिरहेको छु र तपाईँले मलाई यस्तो नभनिदिनुहोस्, बिन्ती छ भनेर हात जोडिरहेका हुन्छन् मादेले। र सागरको कमलो मन पग्लिहाल्छ र सागर त्यहाँबाट कान्छी भएको ठाउँसम्म पुग्छन् र त्यहाँ गएर कान्छीलाई सबै कुरा सुनाउँछन् र केही गर्दा मादेलाई त्यहाँबाट निकाल्न नसक्ने महसुस कान्छीले गर्छिन् र अब ससुरालाई जहाँ हुनुहुन्छ खोज्नु पर्ने भयो। बिरामी गाउँका बिरामी लिएर गएको पनि एक महिनाभन्दा बढी भइसक्यो, अब त फर्किनु पर्ने हो, किन फर्किनु भएन, तलतिर गएर काइली आमालाई सोध्नु पर्ने हुन्छ भन्दै त्यहाँबाट काइली आमाको घरतिर जान्छन् र काइली आमाको घरमा पुग्दा काइली आमाको घर ताला लगाइरहेको हुन्छ र एकजना व्यक्ति त्यहीँ घर छेउको बारीमा काम गरिरहेका हुन्छन् र उसलाई सोध्छन् र उसले जवाफ दिन्छ र अब बुवाको आश नगर्नुहोस् र काइली आमा पनि काइला बा बितेर सहर जानुभएको आज 3-4 दिन भयो भनेपछि मेरो बुवा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ भनेर सागरले रिसाउँदै भन्छन्। र सबै कुरा मलाई भन्नुभएको छ भने तपाईँलाई थाहा हुनुपर्छ कि मलाई थाहा हुनुपर्छ सागर भाइ भनेपछि दुवैजना कान्छी र सागरको आँखाबाट आँसुको वर्षा सुरु हुन्छ र निराश हुँदै ती दाईलाई पुनः प्रश्न गर्छन्, कहाँ जान्छु भन्नुभएको थियो भनेपछि खोइ इन्डियातिर जान्छु भन्नुभएको थियो। अब भेट्नलाई गाह्रै छ, छोरा बुहारीको खुसी नै मेरो खुसी हो। म यहाँ बसेँ भने छोरा बुहारी छुट्न मान्दैनन् र मलाई पालेर बस्छन् र यो गाउँका मान्छेहरू राम्रा छैनन्। यो समाजबाट वाक्क दिक्क भएर म यो गाउँ छोडेर जाँदैछु। अलि पछाडि मात्रै भन्नु है बाबु भन्नुभएको थियो, तर मैले अगाडि नै तपाईँहरूलाई बताइदिएँ। तर अब बुवालाई भेट्न निकै गाह्रो छ भनेर भन्छन् र कान्छी र सागर रुँदै आफ्नो बाटो लाग्छन्। र उता कान्छीको घरमा भने कान्छाको भाइ र दाजु भाउजू अनि आमा खाना बनाउँदै घर सल्लाह गरिरहेका हुन्छन् भने कान्छा यता च्याटमा मस्त व्यस्त हुन्छन्। हरेक च्याट पढ्दै जाँदा मुस्कुराउँदै हाँस्दै एकोहोरो भइसकेका हुन्छन्। त्यो देखेपछि कान्छीकी आमालाई अचम्म लाग्छ र यस्तो कहिले गर्दैन थियो, आजकल के भएको रहेछ यसलाई भनेर कान्छीकी आमाले गाली गर्छिन्। र त्यो गाली सुनेपछि कान्छा पनि सदाभन्दा धेरै परिवर्तन भए झैँ झर्केर आमासँग कुरा गर्छन् र त्यो कुरा सुनेपछि दाजु र भाउजूले सम्झाउने कोसिस गर्छन्, तर पनि कान्छाले मुख फर्काउन छोड्दैनन् र दाजुले बाहिर बोलाएर कान्छालाई धेरै कुरा सम्झाउँछन् र त्यसपछि सबैजना सुत्न जान्छन्। र जति ठुलो हुँदै गयो त्यति धेरै समस्या दिने रहेछन् छोराहरूले भन्दै बिचरी ती आमाको आँखाबाट आँसुका वर्षात सुरु हुन्छ र सम्झिरहेकी हुन्छन्, यो कान्छाले फर्काएको जवाफले आज मेरो मन धेरै दुखिएको छ। कमसेकम मेरो बुढा साथमा भएको भए पनि म सबै कुरा भन्ने थिएँ, अब म कसलाई भनौँ भन्दै आँखाभरि आँसु बनाएर दुखी हुँदै सुतिरहेकी हुन्छन्। यता कान्छा भने एउटा सहरिया केटीसँग लभ परेपछि बाख्राको खोरमा गएर कलमा कुरा गरिरहेका हुन्छन् र घरबाट दिएको टचर र उता केटीको घुर्की सबैलाई सम्हाल्दै कान्छा अघि बढ्न खोजिरहेका हुन्छन्। तर बिचरा ती सानै कान्छालाई यानि कि नाबालक कान्छालाई केही कुरा पनि थाहा थिएन। पढ्ने बेलाको उमेरमा गर्लफ्रेन्ड बनाएर लभ पर्दै हिँड्दा भोलिको भविष्य अन्धकार हुन्छ भनेर। र ती बिचरी सहरिया नानी पनि बा र आमाको माया नपाए पनि कान्छाको माया त पाउँछु होला भनेर कान्छासँग लभ पर्न पुगेकी थिइन्। तर दुवैजनालाई धेरै ठुलो तनाव हुन्छ। र उता कान्छी र सागर पनि काइली आमैकोबाट घर फर्किँदै हुन्छन् र घरमा फर्केर आउँदा छोरी पनि अघि नै स्कुलबाट आइसकेकी हुन्छन् र सबैजना बसेर खाना खाने तयारी गर्छन्। र सागरले केही छिटो खाना खाइसक्छन् र कान्छीले आफ्नो ससुरा हराएपछि पीडामा भएर होला सायद खाना ढिलो खाइरहेकी हुन्छन्। र सागरले ल म छोरीलाई होमवर्क गराउँदै गर्छु, तिमी छिटो छिटो खाना खाएर जुठो भाँडाहरू सबै यहीँ राखेर आउनुहोस्, म बिहान सबै माझ्नेछु भनेर सल्लाह गरेर कान्छीलाई त्यहीँ छोडेर आफ्नो कोठातिर लाग्छन्। र मादे पनि त्यहीँ हुन्छन् र मादेले जबरजस्ती कान्छीलाई मुस्कुराउँदै फकाउन खोज्दै कान्छीलाई खाना खुवाउने कोसिस गर्छन्। आफ्नो भागमा भएको जुठो माया बढ्छ रे भन्दै जबरजस्ती गरिरहेका हुन्छन् र आफ्नो हातको जुठो खाना लगेर कान्छीको मुखमा मात्र पुर्याउन के आँटेका थिए। कान्छीले घुमाएर कनपटीको जाली फुट्ने गरी एक चापो हान्छिन् र मादेको सबै खाना भुइँमा घोप्टिन्छ र मादे पनि अचम्ममा पर्छन्, मैले अति नै गरेछु कि क्या हो भनेर। र त्यतिमा पनि मादे रोकिन मान्दैनन्, अझ पनि माया प्रेमका कुराहरू गरिरहेका हुन्छन् र कान्छीलाई हात समाउँदै जबरजस्ती गर्न खोज्छन्। र कान्छीले पनि आफूमा भएको आक्रोश पोख्दै त्यहाँबाट निकाल्ने निर्णय गर्छिन् र जबरजस्ती घिस्याएर आजबाट मेरो घरको बाटो अर्थात् ढोका बन्द छ र आइन्दादेखि यो घरमा आउने कोसिस पनि नगर्नु, अति गर्नु, अत्याचार नगर्नु भनेको यही हो र तेरो हरेक कुराबाट म अघाइसकेँ, तँलाई माया गरेर यो घरमा राखेको त तैँले त टाउकोमा टेक्ने रहेछस्, आजबाट मेरो घरबाट निस्कि भनेर कान्छीले जबरजस्ती घिस्याउँदै मादेलाई घरबाट बाहिर निकाल्छिन् र मादेले बार बार रिक्वेस्ट गरिरहँदा पनि कान्छीले ढोका थुनिदिन्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला?
मादेलाई उचाल्ने गाउँलेहरूकै कारण मादे त्यो घरबाट निस्किनु परेको छ। अब मादे सुध्रिन्छन् होला त? र यदि मादेलाई घरमा आउनै दिएनन् र भोलि सागरले सबै कुरा थाहा पाए भने मादेको जिन्दगी के होला? त्यो भने अब आउने अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।